नमस्कार, कार्यक्रम ज्योतिष भविष्यवाणी टिभी हेरिराख्नु भएको छ र च्यानलमा विभिन्न जानकारीहरू तपाईले प्लेलिस्टको माध्यमबाट पनि हेरिराख्नु भएको छ। आज अब शुक्र चाहिँ 27 गतेबाट शुक्र अस्त हुँदैछन् र शुक्र अस्त भएको बेलामा चाहिँ के के कुराहरू गर्ने, के के कुराहरू चाहिँ नगर्ने भनेर शास्त्रमा चाहिँ भनिएको छ। र शुक्र अस्तको बेलामा चाहिँ यी कामहरू चाहिँ गर्ने, यी कामहरू चाहिँ नगर्ने भनेर छुट्याइएको छ। कुनै कुनै यस्ता कामहरू हुन्छन् जसमा चाहिँ कुनै कामना छ, तपाईको एकदमै ठुलो कामना छ भने त्यो कामनालाई लिएर चाहिँ त्यो कर्म चाहिँ गर्न हुँदैन। तर त्यही कर्म यदि तपाईले बिना कामनाको चाहिँ गर्नुभयो भने त्यो कर्म चाहिँ तपाईले गर्नुपर्छ भनेर पनि भनिएको छ। अब सर्वप्रथम के भनेको छ भने स्नान इत्यादि, स्नान जस्तै सन्ध्याहरू हुन्छ, सन्ध्या पाठहरू हुन्छ, पाञ्चायन पूजा हुन्छ, गणेशजीको पूजा, शिवजीको पूजा, त्यसपछि दुर्गाजीको पूजा भयो, लक्ष्मीनारायण पूजा हुन्छ, त्यसपछि चाहिँ तपाईको सूर्यदेवको पूजाहरू हुन्छ। यी पूजाहरू चाहिँ तपाईले यो टाइममा पूजाहरू चाहिँ गर्न मिल्छ, दुर्गा पूजाहरू चाहिँ गर्न मिल्छ। चातुर्मास्यको व्रत भयो, तुलसी पूजा एवं विवाह, तुलसीको चाहिँ जुन पूजाहरू हुन्छ, तुलसीको मठमा चाहिँ हवन, रामनवमी आदिको व्रत जस्ता अर्को गति नभएका नित्य कर्महरू र श्राद्ध तर्पण, अशौच र मृतकको क्रिया, ग्रहण स्नान आदि नैमित्तिक कर्महरू चाहिँ गर्न मिल्छ भनेको छ। जुन काम चाहिँ तपाईले एकदम विशेष कामनाको लागि चाहिँ गर्दै हुनुहुन्छ ती कामहरू, काम्य कामहरू चाहिँ गर्न हुँदैन। अकाम्य जसमा चाहिँ कामना चाहिँ नहुने कामहरू चाहिँ गर्न मिल्छ। तर दोस्रोमा के भनेको छ, इनार, बगैँचा, तलाब, कुवा निर्माण गर्नु र गृहारम्भ, गृह प्रवेश, मन्दिर आदि निर्माण गर्ने, देवताहरूको स्थापना गर्ने, प्राण प्रतिष्ठा गर्ने आदि, चान्द्रायण व्रत, चन्द्रमाको जुन व्रत हुन्छ, चान्द्रायण व्रत हुन्छ, आरम्भ गर्ने, उद्यापन गर्ने, वधुको प्रवेश भनेको बुहारीलाई चाहिँ घरभित्र आउने, तुलादान इत्यादि महादान र सोमयाग भयो, अष्टका श्राद्ध भयो, जलशाला निर्माण भयो, प्रथम उपाकर्म वेदव्रत भयो, वेद पाठ गर्ने, काम्य कुराहरू भयो, अनि शिशुको अतिक्रान्त भयो, संस्कारहरू भयो, दीक्षा ग्रहण भयो, चूडा कर्महरू भयो, मुण्डन इत्यादि व्रतबन्धको कुराहरू भयो, विवाह र कहिल्यै नगरिएका देवताहरूको दर्शन गर्ने कुराहरू भयो, अनि कहिल्यै नगरिएको तीर्थहरूको चाहिँ यात्राहरू गर्ने कुराहरू भयो, अग्निहोत्र, सन्यास व्रत, चातुर्मास्य याग यज्ञ भयो, अनि राज्य अभिषेक भयो। कुनै क्षेत्रमा चाहिँ तपाईको जुन राज्य हुन्छ, राज्यमा चाहिँ अभिषेक हुन्छ, शपथ ग्रहण, अहिले त शपथ ग्रहण भनिन्छ, राज्य अभिषेक भयो, अनि समावर्तन भयो, कर्णवेध कान छेड्ने कामहरू इत्यादि कुराहरू चाहिँ अन्य दिनहरूमा पनि गर्न पाइने कुनै पनि काम्य कर्म चाहिँ गुरु शुक्रको अवस्थामा र तिनको बालत्व र वृद्धत्वमा, जब गुरु चाहिँ बाल अवस्थामा अथवा वृद्ध अवस्थामा हुन्छन्, 6 मास अथवा मलमासमा र यी जुन मासहरू हुन्छन्, 6 मास, मलमास र बाल वृद्धत्व अवस्था डिग्री अनुसारले चाहिँ गुरु र शुक्रको अस्त अवस्था र बाल अवस्था वृद्ध अवस्थामा चाहिँ यी कामहरू जुन मैले अघि अन्तिममा भने ती कामहरू चाहिँ तपाईले गर्न हुँदैन। इनार खन्नेबाट चाहिँ जुन लगातार कुराहरू भनिएको छ ती कर्महरू चाहिँ तपाईले गर्न हुँदैन। पुराण वाचन, सुन्ने कुराहरूमा पुराण वाचन, श्रवण आदि अर्को गति भएका कुनै पनि काम्य कर्म गर्नु हुँदैन भनिएको छ। यी कुराहरूले पनि अलिकति आफूले चाहिँ विचार गर्दा राम्रो। अब साथै वर्षी श्राद्धहरू लगायत प्रत्येक वर्ष मृत तिथिमा गरिने श्राद्ध एक पार्वण विधिले गर्नु हुँदैन भनेको छ। एकोदिष्ट नै गर्नुपर्छ भनेको चाहिँ रहेछ। र जति पनि के हुन्छ भन्दा सोह्र श्राद्ध र औँसीमा मृत्यु हुनेहरूको एको पार्वण श्राद्ध गर्नु पर्दछ भनेको छ। शुक्र र गुरु अस्त भएको बेलामा अथवा बाल वृद्ध अवस्थामा वार्षिक तिथि अथवा क्षय तिथि परेमा त्यस दिन एकाहार नलगाएर अरू दिन मिलाएर लगाउनु चाहिँ उत्तम हुन्छ भनेर पात्रोमा चाहिँ भनिएको छ। र यही अनुसारले चाहिँ तपाईले कामहरू गर्दा राम्रो।
अब ग्रह शान्ति गर्ने कि नगर्ने भन्ने कुराहरू पनि आउन सक्छ। ग्रह शान्ति जहाँ चाहिँ तपाईँको ठुलो मनोकामनाको लागि चाहिँ तपाईँले रुद्री सहित हवनको सहित यदि गर्न खोज्नु भएको छ भने त्यसरी चाहिँ गर्न मिल्दैन। तर ग्रहको मन्त्र जपहरू गर्ने, गणेशजीको चाहिँ पूजा गरेर गर्ने, शिवजीको पूजा गरेर गर्ने, पाञ्चान देवदेवताको पूजा गरेर ती माध्यमबाट चाहिँ पाठहरू गरेर चाहिँ यदि ग्रह शान्ति चाहिँ गर्नुहुन्छ भने तपाईँले गर्न मिल्छ। ग्रह शान्ति, गणेश शान्ति, जहाँ चाहिँ तपाईँको अब फेरि ग्रह शान्ति गणेश शान्ति भनेर तपाईँको चाहिँ सत्यनारायण नेपालमा चाहिँ के हुन्छ भने सत्यनारायण पनि साथमा गर्ने, गृहारम्भ पनि साथमा गरिदिने, अनि रुद्री पनि साथमा गरिदिने, सबैको ग्रह शान्ति गर्दाखेरि भन्ने हुन्छ। त्यसरी त्यो चलनले चाहिँ गर्न भएन। पण्डित बोलाएर सङ्कल्पहरू गरेर मन्त्र जपहरू, पाठ पूजाहरू नर्मली चाहिँ सामान्य रूपमा पाठ पूजाहरू चाहिँ तपाईँले गर्न मिल्छ। त्यसरी ग्रह शान्ति पनि तपाईँले प्रोसेसहरू केही गर्दै हुनुहुन्छ, केही कामहरू गर्दै हुनुहुन्छ, रोगी हुनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले ग्रह शान्तिलाई उपाय विधिको माध्यमबाट चाहिँ गर्न सक्नुहुन्छ।